रवि लामिछाने जेलभित्र, तर खेल बाहिरबाट चल्दैछ। अदालतमा बम जस्तै परेको धरौटी। रवि लामिछाने जेलमा छन्, तर उनको खेल राजनीतिक र कानुनी घुम्तीमा झन जटिल बन्दै गइरहेको छ। अदालतमा पेश गरिएको नमागिएको धरौटी निवेदनले सबैलाई चकित पारेको छ। यो एउटा यस्तो चाल हो जसले नेपालका भ्रष्ट र शक्तिशाली शासकहरूलाई असहज बनाइरहेको छ। के यो निवेदन राज्यको अदालतलाई ठट्टा बनाउने योजना हो? के यो प्रतिशोधमा परेको एक जेलबन्दी नेताद्वारा चलाइएको धाँधली? राजनीतिक बलिको बोको बनेको रवि लामिछाने अहिले एक छरितो तरिकाले कानुनी जालमा फस्न नदिने रणनीति चाल्दैछ। सहकारी ठगी प्रकरणमा थुनामा रहेका लामिछानेले अदालतमा थुनामुक्त हुने बाटो बन्द भइसकेको बेला एउटा आश्चर्यजनक धरौटी पेश गरेर हरेक राजनीतिक र कानुनी समीकरण हल्लाएका छन्। यो धरौटी निवेदनले अहिले न्यायपालिकालाई मात्र होइन, समग्र राजनीतिक संरचनालाई नै चुनौती दिएको छ। अब प्रश्न उठ्छ, के रवि लामिछानेले आफ्नो मुक्तिका लागि नयाँ रणनीति बनाउँदैछन् त? के यो फेरि एउटा राजनीतिक चाल हो जसले आगामी दिनमा नेपालका सत्ता समीकरणलाई उल्टो पाल्टो पार्नेछ? नेपालको अदालत र रणनीति अहिले यसको जवाब खोजिरहेका छन्। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो भागमा पर्न सक्ने धरौटी राखेर रिहा गर्न माग गर्दै निवेदन दिएको रूपन्देही जिल्ला अदालतले जनाएको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई यसअघि सर्वोच्च अदालतले रूपन्देही जिल्ला अदालतमा विचाराधीन मुद्दाको अन्तिम फैसला नहुँदासम्म थुनामा पठाउन आदेश दिएको थियो। सहकारी प्रकरणमा गत वर्ष कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेले विभिन्न जिल्लामा प्रहरी अनुसन्धान जारी रहँदा 4 महिना हिरासतमा बिताएका थिए। बुटवलको सुप्रिम सहकारीको बचत अपचलनको अभियोगमा थुनछेक बहसका क्रममा गएको माघ 13 गते रूपन्देही जिल्ला अदालतले लामिछानेलाई 1 करोड धरौटी लिएर छाड्न आदेश दिएको थियो। तर उनी त्यसको 2 महिनापछि पुनः थुनामा पुगे। चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जिल्ला अदालतको आदेश उल्ट्याउँदै उनलाई थुनामा पठायो। उनी थुनामा बसेर सर्वोच्च अदालतमा दफा 73 को निवेदन दिएका थिए। मुलुकी फौजदारी कार्यविधि ऐनको दफा 73 मा थुनचेक वा तोकिएको धरौटी जमानत वा ब्याङ्क जमानतमा चित्त नबुझ्ने व्यक्तिले एक तहसम्म पुनरावेदन शून्य अदालतमा निवेदन दिन सक्ने व्यवस्था रहेको छ। साथै उनकी पत्नी निकिता पौडेल लामिछानेले बन्दी प्रत्यक्षीकरणको निवेदन पनि दिएकी थिइन्। त्यसको सुनवाई गरेको सर्वोच्च अदालतले जेठ 9 गते उच्च अदालतको आदेश सदर गरेपछि लामिछाने तत्काल थुनामुक्त हुने बाटो बन्द ठानिएको थियो। रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको दावी गर्दै उनको पार्टीले हस्ताक्षर सङ्कलन गरिरहेको छ। तीनवटै तहका अदालतमा पुनरावेदनको ढोका बन्द भएको ठानिएको बेला लामिछानेले मुलुकी अपराध कार्यविधि संहिताको अर्को व्यवस्था अन्तर्गत आफूलाई थुनामुक्त गर्न निवेदन दिएका हुन्। अदालतका श्रेष्ठदार यज्ञमूर्ति ज्ञवालीका अनुसार लामिछानेले दिएको निवेदनबारे अदालतले कारबाही अघि बढाएको छ। उहाँले ब्याङ्क ग्यारेन्टीसहित निवेदन दिनुभएको छ। त्यो इजलासमा चढेको छ, तर थप कारबाही भएको छैन, ज्ञवाली भन्छन्। लामिछानेका कानुन व्यवसायीको स्वास्थ्य समस्याका कारण यसअघि राखिएको पेशी स्थगित भएको थियो। अब छिट्टै अर्को पेशी तोकिने अदालतका श्रेष्ठदार ज्ञवालीले बताएका छन्। लामिछानेको निवेदनमा के छ त? संसदीय छानबिन समितिमा बयानका लागि उपस्थित भएका लामिछानेले सहकारीको बचत अपचलनमा आफ्नो संलग्नता अस्वीकार गरेका थिए। सुप्रिम सहकारीको बचत अपचलनमा रूपन्देही जिल्ला अदालतमा लामिछाने सहित 22 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूमाथि सहकारी वकिलको कार्यालयले 55 करोड 59 लाख रुपैयाँ सामूहिक बिगो माग गरेको छ। उक्त सामूहिक बिगो 22 जनालाई भाग लगाउँदा आफ्नो भागमा पर्ने रकमको ब्याङ्क ग्यारेन्टीसहित लामिछानेले अदालतमा निवेदन दिएका हुन्। अदालतका श्रेष्ठदार ज्ञवालीका अनुसार लामिछानेले 2 करोड 74 लाख 84 हजार रुपैयाँ ब्याङ्क ग्यारेन्टी पेश गरेका छन्। उनले मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 68 र 71 अन्तर्गत बिगो बराबरको जमानत राखेर आफूलाई रिहाई गर्न निवेदन दिएको अदालतले जनाएको छ। लामिछाने विरुद्ध रूपन्देही सहित काठमाडौँ, चितवन र पोखरामा फरक फरक सहकारीको बचत अपचलनमा संलग्न भएको अभियोगका मुद्दा विचाराधीन रहेका छन्। कास्की, चितवन र काठमाडौँबाट थुना बाहिर रहेर मुद्दा लड्न अनुमति पाएका लामिछानेले 3 जिल्लामा गरी कुल 1 करोड 79 लाख रुपैयाँ धरौटी राखेका छन्। लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख रुपैयाँ, काठमाडौँ जिल्ला अदालतले 60 लाख रुपैयाँ र चितवन जिल्ला अदालतले 54 लाख धरौटी मागेको थियो। विक्रम सम्वत 2075 साल भदौ 1बाट लागू भएको पछिल्लो फौजदारी कार्यविधि संहिताले पूर्वपक्षमा थुनामा रहेका व्यक्तिलाई बिगो बराबरको धरौटी जम्मा गरेपछि तारिखमा छोड्ने सुविधा दिएको छ। मुलुकी अपराध कार्यविधि संहिताको दफा 68मा गम्भीर प्रकृतिका कसुरमा संलग्न भएका बाहेकका अभियुक्तलाई अभियोग प्रमाणित हुने अवस्थामा पनि अदालतले धरौटी लिएर तारिखमा छोड्न सक्ने सुविधा दिएको छ। उक्त दफामा कुनै अभियुक्त उपरको अभियोग प्रमाणित हुने मानसिक आधार भएमा अदालतले निजसँग धरौटी जमानत वा ब्याङ्क जमानत लिई तारिखमा राख्न सक्नेछ भन्ने व्यवस्था रहेको छ। त्यस्तै दफा 71मा अभियोग प्रमाणित नहुने अवस्था देखिए मुद्दाको टुङ्गो नलागेको अवस्थामा पनि अदालतले थुनामुक्त गर्न आदेश दिन सक्ने व्यवस्था रहेको छ। थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भने प्रमाणित हुन सक्ने कुनै मानसिक आधार प्राप्त हुन आएमा मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छोड्ने आदेश दिन सक्नेछ, संहितामा प्रष्ट भनिएको छ। कस्तो अवस्थामा यो व्यवस्था आकर्षित हुन्छ? संवैधानिक कानुनका जानकार वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य लामिछाने जस्तो थुनामा रहेका व्यक्तिले यस्तो निवेदन दिने सुविधा कानुनले दिएको बताउँछन्। माग्न चाहिँ पाइन्छ, तर यस्तो निवेदनले माग दाबी अनुसार आदेश पाउँछ नै भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। उनलाई छोड्ने कि थुनामै राख्ने बेन्च इजलासले विचार गर्ने कुरा हो, शाक्य भन्छन्। उनका अनुसार ठूलो रकम हिनामिना गरेका व्यक्तिहरू देश छोडेर भाग्ने वा मुद्दाको अन्तिम किनारा हुँदा कसुर ठहर हुने अवस्थामा अदालतले थुना बाहिर रहेर मुद्दा लड्ने सुविधा दिँदैन। सहकारी प्रकरणमा विगतमा रवि लामिछानेको तर्फबाट बहस परेका अधिवक्ता सुशील पन्त पूर्वपक्षका लागि थुनामा रहेका कैयौं व्यक्तिहरू यस्तो निवेदनबाट छुटेको दावी गर्छन्। न्यायाधीशले जुन बेला पनि छोड्न सक्ने व्यवस्था अहिलेको कानुनमा छ। 2075मा यो संहिता लागू भए यता धेरैजना यसरी छुटिसकेका छन्। पछिल्लो समय बुटवलमा दर्ता भएको निवेदनमा भने आफू संलग्न नभएको उनले बताएका छन्। रासपाको हस्ताक्षर अभियान पनि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि रासपाको हस्ताक्षर अभियानमा सहभागिता जनाएका छन्। आफ्नो दलका सभापतिलाई राज्यले प्रतिशोध साधेर मुद्दा चलाएको दावी गर्दै आएको रासपाले आफ्नो मुद्दामा समर्थन खोज्दै असार 7 गतेबाट सर्वसाधारणहरूको हस्ताक्षर पनि सङ्कलन गरिरहेको छ। हालसम्म नेपालभित्र र बाहिरबाट समेत गरेर 32 लाखभन्दा धेरै हस्ताक्षर सङ्कलन भएको अभियानका संयोजक दीपक बोहराले दावी गरेका छन्। संसारभरि नै हस्ताक्षर सङ्कलन भइरहेको छ। कसरी राजनीतिक प्रतिशोध भयो भनेर हामीले सभापतिको अपिल छापिएको एउटा पर्चा घर घरमा पुर्याउने अभियान पनि सँगसँगै चलाएका छौँ, उनले भनेका छन्। रासपाले चलाएको हस्ताक्षर अभियानमा कतिपय राजनीतिक दलका नेता, कलाकार र अभियानकर्मीहरूले पनि एकबद्धता जनाएका छन्। के अब रवि लामिछानेले थुना बाहिरबाट मुद्दा लड्न पाउलान् त? सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले बिगो बराबरकै 2 करोड 74 लाख बुझाउँदै थुना बाहिरबाट मुद्दा लड्न पाऊँ भनेका छन्। उनले थुनामुक्त हुनका लागि आफ्नो भागमा पर्ने सम्पूर्ण बिगो बराबरको बैंक जमानत रूपन्देही जिल्ला अदालतमा बुझाएसँगै बाहिरैबाट मुद्दाको सामना गर्न पाउनुपर्ने माग गरेका हुन्। उनले आफूमाथि लगाइएको अभियोग अनुसारको 2 करोड 74 लाख 84 हजार रुपियाँको बैंक ग्यारेन्टीसहित निवेदन पेश गर्दै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 को व्यवस्थालाई आधार बनाउँदै आफूलाई थुना बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्न दिन माग गरेका छन्। संहिताको दफा 68मा अभियुक्तसँग धरौटी वा बैंक जमानत लिएर रिहा गर्न सकिने तथा दफा 71मा मुद्दाको जुनसुकै अवस्थामा पनि यस्तो व्यवस्था लागू गर्न सकिने प्रावधान छ। जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी पदम अर्यालले पनि निवेदनसँगै बैंक ग्यारेन्टी सहितको खाम पेश भएको पुष्टि गरेका छन्। लामिछानेको निवेदन दर्ता भएपछि अदालत विपक्षीलाई जानकारी दिने आदेश दिएको थियो, तर मङ्गलबार र बुधबारको पेशी स्थगित भएको थियो। हाल यो मुद्दा न्यायाधीश दिपेन्द्र थापा मगरको इजलासमा सुनवाईको पर्खाइमा छ। अब अदालतले उनको निवेदनमाथि के निर्णय गर्छ भन्ने विषय प्रतीक्षामा रहेको छ।